किसानहरूलाई सुकुम्बासी बनाउने होइन, उनीहरूलाई स्वर्गद्वारी गुठीबाट पीडित भएका किसानहरूलाई, जबकि स्वर्गद्वारी गुठी आफै पनि तयार छ, सरकारले सहजीकरण गरिदिए मात्रै पुग्नेछ, कानुन ल्याइदिए मात्रै पुग्नेछ, यो पनि नल्याएको हुनाले तपाईँहरू जुन आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको मागप्रति, तपाईँहरूको आन्दोलनप्रति सर्वप्रथम म तपाईँहरूको जनप्रतिनिधिको हिसाबले र एउटा जिम्मेवार राजनीतिक कार्यकर्ताका हिसाबले तपाईँहरूको मागप्रति हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु। संसदको अधिवेशनलाई छलेर ल्याइने अध्यादेशहरूले देशको समस्याको समाधान गर्दैन भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। तर यत्र अध्यादेश ल्याउँदै गर्दाखेरिमा स्वर्गद्वारी गुठीको किन विशेष अध्यादेश आएन, यो गुठी विशेष गुठी हो र यसको समाधान गर्नुपर्छ भनेर किन अध्यादेश आएन, यसप्रति हाम्रो अझ थप आपत्ति छ। त्यस कारणले गर्दाखेरिमा हामी भोलिदेखि संसदमा यो अध्यादेशका विषयमा अघि हाम्रो किसान सङ्घका महासचिवले पनि यहाँ कुरा गर्नुभयो, भोलिदेखि छलफल छ, सम्भवतः प्रतिपक्ष दलको नेता पनि संसदमा बोल्नुहुनेछ, हामीहरू पनि बोल्नेछौँ, अरू सांसदहरू पनि बोल्नेछौँ। तपाईँहरूले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ, पटक पटक तपाईँहरूका मागमा, तपाईँहरूका समस्यामा हामी साथसाथै पनि छौँ, तर पनि समस्याको समाधान भएको छैन। यो समस्याको समाधान छिटोभन्दा छिटो होस् र संसद चलेको बेलामा फास्ट ट्र्याकबाटै पास गर्ने गरेर भए पनि छिटोभन्दा छिटो यस्ता विशेष प्रकृतिको गुठी हो र यो समस्याको समाधान गर्नुपर्छ भनेर विधेयक ल्याइयोस्। समग्र गुठीको समस्या विधेयक आवश्यक छ, यदि सम्भव हुन्छ समग्र गुठीको समस्याको समाधान गरियोस्। यदि अहिले सम्भव छैन, त्यसको निम्ति समय लाग्छ भने स्वर्गद्वारी गुठीको मात्रै भए पनि, 2 लाइनको भए पनि, 4 लाइनको, 2 पेजको भए पनि एउटा विशेष प्रकारको विधेयक ल्याएर संसदबाट पास गरियोस् भन्ने तपाईँहरूको अगाडि माग पनि गर्न चाहन्छु सरकारसँग। त्यस कारणले गर्दा।